हेर्दा हेर्दैमा राखिएको छ, भोलि यसको पुनः आउनेछ साथी।
आशा देखाएर भ्रममा पारेर 6 बजे नै मुद्दा रोकियो, तर हामी धैर्यता गरौँ, एक रात धैर्यता गरौँ, रातारात कुनै खिचडी नपाकोस् न्यायालयमा हामीलाई आशा छ।
जनता झुक्क्याउन पाइँदैन, सन्दीप लामिछानेलाई फसाउन पाइँदैन, यो मुद्दालाई निष्कर्ष गर, सन्दीपलाई मार्न पाइँदैन।
बाटो नै कब्जा गरेर धर्ना बसेका छन् सन्दीप लामिछानेको न्याय माग्दै। विप्लव सर, स्वागत छ। तपाईँ बिहानैदेखि उच्च अदालत पाटनमा बसिरहनु भएको छ, के के देख्नुभयो भन्दै दिन्न, भित्र पनि गएर आउनुभयो तपाईँ?
नमस्कार, धन्यवाद। हो, निरन्तर बहसहरू चलिरहेको छ। बिहान तपाईँको निरन्तर बिहानैदेखि अहिले 5 बजिसक्दा पनि बहस चलिरहेको छ। तपाईँको 5 बजेर कटिसक्यो अहिले।
तपाईँ बिहान सन्दीप लामिछाने सँगसँगै आएर तपाईँ अदालत अगाडि बसिरहनु भएको छ।
अदालतभित्र हामी गएर त्यहाँ बुझ्दैछौँ वस्तुस्थिति। तपाईँको बिहानैदेखि निरन्तर बहस चलिरहेको छ, सुनवाई हुँदैछ। यो मुद्दा आज नै फैसला गर्ने भनेर सम्मानित न्यायाधीशज्यूहरूले भन्नुभएको छ।
ए, आज नै फैसला हुन्छ अरे?
आज नै फैसला हुन्छ भन्नुभएको छ।
तर भित्रपट्टि चाहिँ अब गौशाला 26 को वकिलहरू पनि रोइरहेको भन्ने टाइपको कुराहरू पनि सुनिएको छ।
हो, उहाँ जाहिरीवालाको वकिल पनि, वकिलहरूको अहिले बहस चलिरहेको छ। त्यो बहस चाहिँ अबको 7-8 बजीभित्र सकिन्छ होला र 9 बजीसम्म रिजल्ट आउँछ।
आजको 8 बजे भित्रमा रिजल्ट आउँछ कि आजकै दिन सन्दीप जेल चलान हुन्छन् कि आजकै दिन सन्दीप विश्वकप खेल्न जान पाउँछन्, होइन?
8-9 बजीभित्रमा आउँछ होइन। सन्दीप रिहा हुन्छ। हो, सन्दीप रिहा भएर यो केसबाट पूर्ण तरिकाले
यो माहौल बुझ्दा चाहिँ के लागिरहेछ भन्न त 3 करोड जनताले भनिरहेछन् सन्दीप लामिछाने छुट्न पर्छ भनेर।
पोजिटिभ छौँ हामी सम्पूर्ण नेपाली जनता पोजिटिभ छौँ। नेपाली जनताले पाटन उच्च अदालतप्रति जुन आशा र विश्वास राखेका छन् त्यो आशा र विश्वास पुरा हुनेछ र सन्दीप लामिछानेले यो केसबाट निरूपण हुनेछन् र विश्वकपमा 25 नम्बरको जर्सीको हुटिङ गर्न नेपालको तर्फबाट नेपाली जनताले पाउनेछन्।
तर यो अदालत बाहिर गेट बाहिर बसिरहँदा पनि कतिपयले सुन्यौँ हामीले भित्र रोइ कराई भएको भनेर भन्ने खालको कुरा सुन्नमा आयो, होइन?
हो हो हो, जाहेरवालाबाट अब जाहेर पक्ष चाहिँ रुइरहेको छ तरिकाका।
र जाहेरपछि चाहिँ रोइरहेको पनि छ।
हो, पहिलेदेखि सुरुको मुद्दादेखि नै भइरहेका कुराहरू हो नि कुराहरू।
यो सम्पूर्ण न्यायाधीशकै हातमा हुने भएको कारणले गर्दा कतै अब त्यो रोइले पनि न्यायाधीश बहकिएर फेरि यो 3 करोड जनताले सोचेको पक्षमा निर्णय नआउने हो कि भन्ने खालको आशंका पनि छ।
यस्तो नि त तपाईँको न्याय दिने कुरामा हो हो, यस्तो नि त सत्यको पक्षमा 3 करोड नेपाली जनता बोलिरहेका छन् र आवाज उठाइरहेका छन्। सत्यको आवाजलाई मारेर तपाईँको होइन, सत्यको आवाजलाई मारेर तपाईँको सेन्टिमेन्टका आधारमा त अदालतले हेर्नु भएन नि त, रुई कराई हेरेर त हुँदैन नि त, सत्यको आवाज सुन्नु पर्यो भन्ने
उहाँहरूको साथमा नि प्रमाणै भएर त देखाउँदै रोइ कराई गर्नुभयो होला।
प्रमाण त तपाईँको एउटा लेडिज मान्छेले कसैलाई फसाउनलाई एउटा मुद्दा हाल्यो भने 2-3 वर्ष इजिली उसलाई भित्र हाल्ने सिस्टम त नेपालको देखिएको छ त। अहिले रवि ओडलाई उहाँकै श्रीमतीले भित्र हालेको देखिन्छ होइन, पहिला पनि धेरै छन् यस्तो केसहरू, धेरै छन्। तपाईँको कानुनको गलत दुरुपयोग गर्दैछन् यस्ता, सुन्नुहोस्, कानुनको गलत दुरुपयोग भएको यो भनेको, यो गलत दुरुपयोगको कारणले गर्दा निर्मला पन्त, भागीरथी भट्ट जस्ता लगायत सयौँ नेपाली चेलीले न्याय नपाएको अवस्था छ कि यस्ता लेडिजले चाहिँ तपाईँको गलत आफ्नो बयान दिएर फसाइएको कारणले गर्दा नियोजित ढङ्गले जो साँच्चै नै पीडित भएकी अन्याय परेकी बालबालिकाहरू छन्, केटीहरू छन्, उनीहरूले न्याय।
यसरी तपाईँले सोच यति बेला सन्दीपको पक्षमा निर्णय के आउँछ भनेर सयौँको सङ्ख्यामा अदालत बाहिर व्यक्तिहरू बसिरहनु भएको छ, क्रिकेटका फ्यान बसिरहनु भएको छ, सन्दीपका शुभचिन्तकहरू बसिरहनु भएको छ र
हो, हजुर, हो हो, सत्यको आवाज,
तपाईँहरू अभियन्तादेखि सबैजना यहाँ आइरहनु भएको छ।
हजुर, हो।
यदि यसरी धेरैले सोचे जस्तो सन्दीपको लामिछानेले न्याय पाउन् अथवा सन्दीप लामिछानेको पक्षमा निर्णय आओस् भनेअनुसारको निर्णय आएन भने के हुन्छ यहाँ आज?
यस्तो रुई कराई गरेकै सुनेर अदालतले फैसला गर्छ भने त्यसको हामी खेदजनक प्रकट गरेर हामी निरन्तर सडकबाट विद्रोह गर्नेछौँ। सडकबाट फेरि हामी यहाँभन्दा उच्च निकायमा पहल गर्नेछौँ। हामी रोकिनेवाला छैनौँ। तर आज निर्णय नआएको खण्डमा यसको नतिजा एकदमै नराम्रो हुन सक्नेछ।
तपाईँले आफ्नै आँखाले देख्नुभयो गौशाला 26लाई।
तपाईँलाई पनि कौतूहल त थियो होला होइन, को को कसो कसो भनेर?
यस्तो हो, अब गोपनीयता भङ्ग नगरिदिउँ उहाँको पनि, ठिक छ।
होइन, गोपनीयता भङ्ग त कसरी हुन्छ? तपाईँले देख्नुभयो कि देख्नु भएन भन्ने कुराले गोपनीयता देख्नुभयो होइन?
देखेँ देखेँ देखेँ।
र तपाईँलाई आशा सन्दीपको पक्षमा, तपाईँको पक्षमा अथवा सन्दीपको पक्षमा चाहिँ यो फैसला हुन्छ?
राष्ट्रको पक्षमा यो फैसला आउनुपर्छ। तपाईँको अहिले तपाईँको हाम्रो देशमा अहिले पनि विकट जिल्लाहरू छन्, जुम्ला हुम्ला, सुन्नुहोस्, जुम्ला हुम्ला, बझाङ बाजुरा होइन, सोलुखुम्बु लगायत यी विकट क्षेत्रहरूबाट जो उच्च अदालत पुनरावेदन तपाईँको सर्वोच्चसम्म पुग्दाखेरि मान्छेले जीवन नै दाउमा राखेर जीवन नै सकाएको अवस्था पनि छ क्या, पेशीको पेशी सारिएको छ। अब आज
तपाईँ सन्दीप लामिछानेसँग सँगै आउनुभयो, सन्दीप लामिछानेलाई भेट्नुभयो, अहिले सन्दीप लामिछानेसित नि त्यहाँभित्र अदालतभित्र बस्नुभयो। सन्दीप लामिछानेको अवस्था चाहिँ कस्तो छ? कतिपयले डिप्रेस भएको अथवा चाहिँ अब चाहिँ यो खेल क्षेत्रमै प्रवेश नगर्ने खालको शारीरिक अवस्था भएको छ भन्ने खालको कुरा छ।
उहाँसँग मेरो कुराकानी भएको छैन, उहाँसँग कुराकानी भएको छैन, सम्बन्धित वकिलज्यूहरूसँग चाहिँ मेरो कुराकानी भएको हो। यो सोधिरहनु पर्ने आवश्यक कुरा नै होइन, किनभने एउटा खेलाडीले खेल्न नपाउँदा ऊ जतिको पीडा एउटा खेलाडी नै बुझ्छ। म पनि एउटा खेलाडी भएको धारणाले गर्दा तपाईँको म कराते खेलाडी, त्यस कारणले गर्दा हरेक खेलाडीको भावना खेलाडीले बुझ्न सक्छ।
तपाईँ के को खेलाडी? कराते?
ऊ एउटा ट्रेनिङ गर्न नजान पाउँदा, एउटा टुर्नामेन्टहरू खेल्न नपाउँदा मनमा जुन त्यो एउटा निराशापन, एउटा डिप्रेसनमा जाने, यो सबै खेलाडीमा हुन्छ। त्यस कारणले गर्दा जुन एउटा नेपाली क्रिकेट जगतको अविस्मरणीय पान्ना तपाईँको IPL, Caribbean Premier League, Big Bash Premier League, तपाईँको पाकिस्तान प्रिमियर लिग जस्ता थुप्रै अन्तर्राष्ट्रिय लिगहरू खेलेका सन्दीप लामिछानेलाई आज नियोजित ढङ्गले फसाइने क्रममा आज पाटन उच्च अदालतले उहाँलाई सफाइ दिएर यो केसलाई आजैदेखि पूर्णविराम लगाएर सन्दीप लामिछानेलाई यो केसबाट मुक्त गरेर नेपाली जनताको विश्वास र आशालाई बुलन्द पार्छन् भन्ने आशा गरेको।
सन्दीप लामिछाने विश्वकप खेल्न गयो भने नेपालले विश्वकप जित्न सक्ने क्षमता राख्छ होला?
आशा राख्नु के गलत हो?
होइन होइन, सन्दीप लामिछानेको बेजोड प्रस्तुति छ नि त क्रिकेटमा, त्यो भएर।
आशा राख्नु गलत हो? तपाईँको सुन्नुहोस् न, विश्वमा तपाईँको अहिले आइपिएल चलिरहेको छ नि त, आइपिएलमा त वर्ल्डको टप क्लास प्लेयरहरू छ, तर आरसिबी त वाउ ट्यालेन्ट थियो नि त, हार्यो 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 फेरि जित्यो नि त होइन, हार्यो नन स्टप गेमहरू हार्यो। अहिले पछिल्लो समय 4-5 वटा गेम नन स्टप जितिरहेछ। हाम्रो देशले पनि प्र्याक्टिस गर्दैछ, बिस्तारै खेल्ने क्रममा ब्याटिङ लाइन हाम्रो राम्रो छ, बलिङ लाइन सन्दीप भयो भने अझै मजबुत र स्ट्रङ हुन्छ। त्यो स्ट्रङ भइसकेपछि नेपालले यो पटक प्रयास गर्छ, अर्को पटक फेरि प्रयास गर्छ, अर्को पटक जित्छ। एउटा टिम स्ट्रङ हुनलाई बलिङ लाइन चाहिएको छ, त्यसको आवश्यकता छ।
जसरी विराट कोहली चाहिँ पीडामा हुँदाखेरि ब्रेकअप भएको अवस्थामा पनि उनले सेन्चुरी मारेको जुन इतिहास छ,
हो, त्यो ब्रेकअप भएको चाहिँ मलाई थाहा छैन हजुर, होइन, त्यसको लागि चाहिँ म उत्तर दिन चाहदिनँ, होइन, मलाई चाहिँ थाहा भएन हजुर त्यसको।
त्यो सबैले थाहा छ, त्यही भएर सोध्दैछु होइन। अनि त्यसै गरी सन्दीप पनि जुन तनावबाट सन्दीप बाहिर निस्केर खेल्दैछन्, यो तनावको यो आवेग पीडा उनले बलमा पोखेर चाहिँ
हजुर हो, उतार्छन् र विश्वकप जिताउनमा आफ्नो ठुलो योगदान पुर्याउँछन् भन्ने हामीले आशा राखेका छौँ। त्यो तपाईँले पनि राख्नु भएको छ।
त्यही आशा राखेका छौँ हामीले।
हो, म एउटा प्रश्न सोद्धा, अहिले तपाईँलाई नेपाली क्रिकेट टिममा को नभएको अनुभूति भइरहेछ, को चाहिएको अनुभूति भइरहेछ,
सन्दीप लामिछाने नभएको अनुभूति भइरहेछ।
होइन?
सन्दीप लामिछाने चाहिएकै छ नेपाली क्रिकेटलाई, यो देशलाई सन्दीप लामिछाने चाहिएको छ होइन।
उहाँले खेल्नुपर्छ भन्ने हजुरको मनमा पनि छ के? हजुर,
त्यो भएर हामी पनि चाहन्छौँ कि पीडकले सजाय भोग्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ।
हो, त्यस कारणले गर्दा यो नियोजित ढङ्गले फसाइएको थियो यहाँभन्दा अगाडि। आज पूर्णपाठ आएर सन्दीप लामिछानेले न्याय पाउनेछन् तपाईँको, यो रियालिटी हो। किनभने अस्ति एक नम्बरमा राखेको लास्टसम्म पुग्यो, अनि नेपाली जनताको चौतर्फी दबाबले गर्दा आज यो मुद्दा आज नै फैसला हुने एउटा।